निडर निष्पक्ष सत्य तथ्य खबरको लागि यो हो न्युज हाउस नेपाल। न्युज हाउस नेपालको नियमित न्युज 51 बुलेटिनमा हार्दिक स्वागत गर्दछु म श्रवण कुमार मिश्र। सुरु गरौँ आजको न्युज 51। सत्तारूढ दल नेपाली काङ्ग्रेसले भदौको दोस्रो साताका लागि तय गरेको पार्टीको 14औं महाधिवेशन सार्ने तयारी, त्यसका लागि युवा नेताहरूले नै देखाए सक्रियता। कर्णाली प्रदेश सभाबाट बजेट पारित हुन नदिएपछि प्रदेश सरकारद्वारा दुई अध्यादेश स्वीकृत। प्रदेश सरकारले असार 1 गते प्रदेश सभामा प्रस्तुत गरेको आगामी आर्थिक वर्ष 2078-79 को बजेट प्रमुख प्रतिपक्षी दल नेकपा एमाले एक महिनासम्म पनि पारित गर्न नदिएपछि आज अध्यादेश मार्फत बजेट जारी गर्ने तयारी। सुदूरपश्चिममा संघीय सरकार मातहत रहेको एकमात्र अस्पताल डडेलधुरा अस्पतालमा विस्तारित अस्पताल सेवा कार्यक्रम लागू। यस कार्यक्रम अन्तर्गत बिरामीले थप शुल्क तिरे अतिरिक्त समयमा पनि उपचार गर्न पाउने। प्रधान न्यायाधीशमाथि भएको टिप्पणी र क्रियाकलापप्रति सर्वोच्च बारको आपत्ति। अदालत र प्रधान न्यायाधीशप्रति पूर्व प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीका कार्यकर्ताले अति अशोभनीय आक्रामक शैली देखाएको भन्दै सर्वोच्च बारले गम्भीर ध्यानाकर्षण भएको जनायो। नेपाल बैंकद्वारा बाढी पीडितलाई 8,50,000 रुपियाँ सहयोग। बैंकले सिन्धुपाल्चोकको मेलम्ची बजार क्षेत्रका बाढी पीडितलाई 4,50,000 र मनाङका बाढी पीडितलाई 4 लाख रुपियाँ सघायो। युनियन लाइफ इन्सुरेन्सको आइपिओ बाँडफाँड 15,36,000 आवेदकको हात खाली। बिहिबार साँझ गोला प्रथा प्रणालीबाट भएको कम्पनीको आइपिओ बाँडफाँडमा कुल आवेदक मध्ये 5,80,000 जनाले 10-10 किताका दरले सेयर हात पारे। कोभिड-19 संक्रमण रोकथामका लागि काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञा साउन 10 गतेसम्म थप। काठमाडौँ र भक्तपुर ललितपुरको तीनवटै जिल्लाका प्रमुख जिल्लाधिकारीहरूको आज बसेको संयुक्त बैठकले 10 दिन निषेधाज्ञा थप गर्दै अझ खुकुलो बनाउने गरे निर्णय। कर्णाली प्रदेशमा आज सार्वजनिक बिदा। साउने सङ्क्रान्ति तथा देउडा पर्वको अवसरमा कर्णाली प्रदेश सरकारले साउन 1 गते शुक्रबार सार्वजनिक बिदा दिने निर्णय। बधाई दिन आउने केही अधिकारीसँग अर्थमन्त्री शर्माले नयाँ बजेट ल्याउने कि नल्याउने भनेर परामर्श लिए। विश्वासको मत पाए अर्को बजेट, नपाए यही बजेट कार्यान्वयन हुने। हुम्लाका बैंकमा पैसाको अभाव भएका बेला हवाई मार्गबाट नोट लगियो। राष्ट्रिय वाणिज्य बैंककी प्रबन्धक सीता शाहीले जिल्लाका अन्य बैंक र सेवाग्राहीलाई भुक्तानी दिन समस्या भएको बेला पैसा आइपुगेको बताइन्। नयाँ सरकार गठनसँगै उद्योगी व्यवसायीको सुरु भयो दौडधुप। उद्योग व्यवसायीहरूले बिहिबार नवनियुक्त प्रधानमन्त्री शेरबहादुर देउवा र अर्थमन्त्री जनार्दन शर्मालाई छुट्टा छुट्टै भेट गरे। भेटमा उनीहरूले कोभिड विरुद्धको खोपमा निजी क्षेत्रलाई प्रमुख प्राथमिकतामा राख्न गरे सरकारसँग आग्रह। विश्वमा कोरोना भाइरसको अझै खतरनाक भेरिएन्ट फैलन सक्ने WHO को चेतावनी। WHO को इमर्जेन्सी कमिटीले कोरोनाको अझै खतरनाक भेरिएन्ट फैलिने र यसलाई रोक्न निकै मुस्किल हुने बताएको बीबीसीद्वारा जानकारी। सरकारद्वारा आगामी साउन 3 गते संघीय संसदका दुवै सदन प्रतिनिधि सभा र राष्ट्रिय सभाको अधिवेशन आह्वान। प्रधानमन्त्री शेरबहादुर देउवाको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले साउन 4 गते आइतबार 4 बजे दुवै सदनको अधिवेशन आह्वान गरिन्। आर्थिक वर्ष 2077-78 को अन्त्य, एकै दिन 29 अर्ब 69 करोडको भुक्तानी, 14 खर्ब 64 अर्बको बजेटमा 3 खर्ब हाराहारीको बजेट फ्रिज। सर्वोच्च अदालतले नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपा नेता हेमन्त प्रकाश ओलीलाई साधारण तारिकमा छाड्न आदेश। बिहिबार सर्वोच्चका न्यायाधीशद्वय डाक्टर प्रकाश कुमार ढुङ्गाना र मनोज कुमार शर्माको संयुक्त इजलासले नेता ओलीलाई थुनामुक्त गर्न दियो आदेश। प्रधानमन्त्री शेरबहादुर देउवाले आफ्नो नयाँ कार्यकालमा नेपाल र संयुक्त राज्य अमेरिका बीचको मित्रता र साझेदारीलाई थप सुदृढ गरिने बताए। आफ्नो निजी निवास बुढा नीलकण्ठमा नेपालका लागि अमेरिकाका राजदूत ऱ्यान्डी बेरीसँगको भेटमा प्रधानमन्त्री देउवाले यस्तो बताए। अपदस्थ प्रधानमन्त्री केपी शर्मा ओली बुधबार निजी निवास बालकोट सरेसँगै नवनियुक्त प्रधानमन्त्री शेरबहादुर देउवाले साइत हेरेरै बालुवाटार प्रवेश गरे। देउवाको सचिवालयका अनुसार शुक्रबार बिहान 9:57 को साइत पारेर देउवा बालुवाटार सरेका हुन्। गृहमन्त्री बालकृष्ण खाँडलाई भेटेर मुस्लिम समुदायको चाडमा सार्वजनिक बिदा घोषणाको व्यवस्था मिलाइदिन ज्ञापन पत्र बुझाए। मुस्लिम सङ्घले गृहमन्त्री खाँडलाई भेटेर भन्यो, बकरीदमा सार्वजनिक बिदा दिनुपर्दछ।
सर्वोच्च अदालतले जातीय विभेदलाई प्रश्रय दिएको आरोप लागेका पूर्व शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठ विरुद्ध अनुसन्धान अगाडि बढाउन अन्तरिम आदेश दियो। बिहिबार न्यायाधीशहरू प्रकाश सिंह राउत र नहकुल सुवेदीको इजलासले रूपा सुनुवारले दिएको रिट निवेदनको सुनवाई गर्दै श्रेष्ठ विरुद्ध निष्पक्ष र प्रभावकारी अनुसन्धान गर्न गराउन भनी आदेश दिएको छ। महान्यायाधिवक्तामा अधिवक्ता खमबहादुर खाती नियुक्त। बिहिबार प्रधानमन्त्री शेरबहादुर देउवाको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले बाजुरा स्थायी घर भएका खातीलाई महान्यायाधिवक्तामा नियुक्त गरेको राष्ट्रपति कार्यालयका सहायक प्रवक्ता केशव प्रसाद घिमिरेद्वारा जानकारी। एमाले संसदीय दलको बैठकमा पुनर्स्थापित संसदमा पार्टीको भूमिकाबारे छलफल। सरकारबाट बाहिरिएपछि पहिलो पटक संसदीय दलका नेता केपी शर्मा ओलीले बोलाए बैठक। केपी शर्मा ओली नेतृत्वको सरकारसँग 3 बुँदे सहमति गर्दै हिंसात्मक बाटो त्यागेर खुल्ला राजनीतिमा आएको नेकपा महासचिव नेत्र विक्रम चन्द ओली बाहेकका नेताहरूलाई खासै चासो दिँदैनथे। ओली र तत्कालीन गृहमन्त्री रामबहादुर थापासँग भेटघाट हुन्थ्यो, तर सत्ता समीकरणमा फेरबदल आएपछि भने चन्दले अन्य दलका शीर्ष नेताहरूसँगको भेटलाई तीव्रता दिँदै। सत्तारूढ गठबन्धन बीच मन्त्रालय भागबण्डामा सहमति। कानुनी रूपमा 25 जनालाई मन्त्री बनाउन मिल्ने भएका कारण नेपाली काङ्ग्रेसबाट 6, माओवादीबाट 6, जनता समाजवादी पार्टीबाट 6 जना मन्त्री बनाउने विषयमा शीर्ष नेताहरूबीच मोटामोटी भयो सहमति। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल पक्षभित्र प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिने नदिने भन्ने बारे मतभेद सुरु। अदालतले पुनर्स्थापना गरिदिएको प्रतिनिधि सभा पूरा काल चलाउन मत दिनुपर्ने मत एक थरीको छ भने अर्को थरीले पार्टी एकताको लागि भन्दै अध्यक्ष केपी शर्मा ओलीसँग संवाद रहेका नेताहरूले देउवालाई सघाउन नसकिने बताएका छन्। केपी शर्मा ओलीले गरेको गल्ती सुधार्न प्रधानमन्त्री देउवालाई 5 दलको सुझाव। प्रधानमन्त्रीमा देउवाले पदभार ग्रहण गरेपछि पहिलो पटक सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको सत्तारूढ गठबन्धनको बैठकमा सहभागी नेताहरूले निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीबाट भएका गल्ती सच्याउँदै अगाडि बढ्न प्रधानमन्त्री देउवालाई दिए सुझाव। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान सुधारको माग गर्दै आन्दोलनमा उत्रिएका चिकित्सक र कर्मचारीले आकस्मिक बाहेक सबै सेवा पारे ठप्प। 32औं दिनदेखि आन्दोलनमा उत्रिएका उनीहरूले आफ्ना जायज मागलाई सम्बोधन गर्न सरकारले चासो नदेखाएको भन्दै आकस्मिक बाहेकको सेवा बन्द गरेका हुन्। अघिल्लो वर्ष झैँ यस आर्थिक वर्षमा पनि सरकारले लक्ष्य अनुसारको पुँजीगत खर्च गर्न सकेन, न त राजस्वको लक्ष्य नै भेट्न सक्यो। पुँजीगत खर्च 64.5%, राजस्व सङ्कलन 90.5%। पोखरा महानगरपालिकाका मेयर मानबहादुर जीसीलाई मस्तिष्कघात। पोखरा 12 स्थित निवासमा सुतिरहेका बेला उनलाई शुक्रबार बिहान 4 बजे अप्ठ्यारो महसुस भएपछि तुरुन्तै मणिपाट शिक्षण अस्पताल लगिएपछि त्यहाँका चिकित्सकहरूले जीसीलाई मस्तिष्कघात भएको गरे पुष्टि। साउन महिनाको पहिलो दिन लुतो फाल्ने प्रचलन भलायो। आरुको बिया, दसिङ्गरे, कुरिलो, उखुको पात लगायतको सामग्री नाग्लामा राखेर सालको काठको अगुल्टो बालेर धुवाँ बनाउँदै हुर्क्याइने गरिन्छ। बर्खायाममा हिलो झरी हुने र यो समयमा फोहोर मैला बढी हुने भएकाले छाला चिलाउने समस्या बढी देखिन्छ। त्यसैले साउन 1 गते अर्थात् साउने सङ्क्रान्तिको अवसर पारेर परम्परागत रूपमा लुतो फाल्ने प्रचलन यथावत। लुम्बिनी प्रदेश सरकारले आर्थिक वर्ष 2078-79 को बजेट स्वीकृत गर्ने सम्बन्धी अध्यादेश प्रदेश प्रमुख समक्ष पेश गर्ने। प्रदेश सभाबाट बजेट पारित हुने नदेखिएपछि बिहिबार मध्यराति प्रदेश सभा अधिवेशन अन्त्य गर्दै अध्यादेशबाट बजेट ल्याउने लुम्बिनी प्रदेश मन्त्री परिषदको निर्णय। बालुवाटारबाट बुधबार बालकोट सरेपछि एमाले अध्यक्ष केपी शर्मा ओलीले घोषणा गरे, माधव नेपाललाई अब पार्टीमा कुनै स्थान छैन। दोस्रो तहका नेताहरूले पार्टी विवाद साम्य पार्न 10 बुँदे सहमति गरेको तेस्रो दिनमै ओलीले वरिष्ठ नेता नेपालसँग पार्टी एकता नहुने उद्घोष गरे। आफ्नै पार्टी नेतृत्वको सरकार ढाल्न नेतृत्वदायी भूमिका खेलेको भन्दै ओली नेपालप्रति क्रुद्ध। विराटनगर महानगरपालिका 9 स्थित बसपार्क नजिकै रहेको एउटा चिया पसलभित्र बिहिबार दिउँसो एक महिला मृत अवस्थामा फेला। विराटनगर 10 घर भएकी 40 वर्षीय सीता राजवंशीलाई आफ्नै चिया पसलभित्र मृत फेला पारिएको मोरङ प्रहरी प्रमुख एसपी जनार्दन जीसीद्वारा जानकारी। तरकारी तथा फलफुलमा राखिने विषादीको अवशेष परीक्षण गर्न प्रदेश सरकारले विराटनगरमा सञ्चालनमा ल्याएको विषादी अवशेष द्रुत विश्लेषण प्रयोगशाला प्रयोगविहीन। प्रदेश सरकारले सञ्चालन गरेको उक्त प्रयोगशालालाई सङ्घीय सरकारले स्वीकृति नदिँदा प्रयोगविहीन भयो। सार्वजनिक सवारी साधनको भाडा वृद्धि विरुद्ध 5 विद्यार्थी संगठनले आन्दोलन गर्ने। 5 विद्यार्थी संगठनले बिहिबार सार्वजनिक यातायातका साधनमा 28% सम्म भाडा वृद्धि गरेको विरोधमा आन्दोलन गर्ने गरे घोषणा।
सर्वोच्च अदालतको आदेश र वर्तमान सरकारबारे आफ्नो धारणा बनाउन जसपा महन्त ठाकुर पक्षको संसदीय दलको बैठक सम्पन्न। भोलि शनिबार कार्यकारिणी समितिको बैठक बस्दै। आजदेखि चालु आर्थिक वर्ष 2078-79 को बजेट स्वत कार्यान्वयनमा सरकारद्वारा चालु आर्थिक वर्षको बजेटमा सेयर बजारमा लगानीकर्ताले पुँजीगत लाभ करको व्यवस्था सामान्य हेरफेर। अब एक वर्षभन्दा कम अवधिको लगानीले 7.50% र एक वर्षभन्दा बढी अवधिमा लगानी गर्ने लगानीकर्ताले 5% लाभ कर तिर्नु पर्ने। जिल्ला प्रशासन कार्यालय राजविराजमा नक्कली पिता बनेर ज्वाइँलाई नागरिकता बनाउन आएका ससुरा र ज्वाइँ बिहिबार परे पक्राउ। पक्राउ पर्नेमा राजविराज नगरपालिका 15 देउरी भरुवा निवासी देवन यादव र उनका ज्वाइँ शिवनन्द यादव। पर्वतको एउटा गाउँमा 12 बालबालिकामा कोरोना संक्रमण पुष्टि। कुस्मा नगरपालिका 8 चुवामा 12 बालबालिका कोरोना संक्रमित भएको वडाध्यक्ष राजकुमार छेत्रीद्वारा जानकारी। संक्रमितलाई नयाँ भेरिएन्टको आशंका। कोभिड-19 को असहज परिस्थितिका कारण नेपालमा भएको बन्दाबन्दी होस् या निषेधाज्ञा, सो अवधिमा समेत बालविवाहका घटना खासै कमी नआएको तथ्याङ्कले देखायो। सबैभन्दा बढी धादिङमा 62.9% बालविवाह भएको पाइन्छ भने त्यसपछि क्रमशः नुवाकोट, सिन्धुली, सिन्धुपाल्चोक र मकवानपुरमा बालविवाह भएको मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। आजबाट सरकारी कर्मचारीको तलब 2000ले बढ्यो, वृद्ध भत्ता पनि आजबाट 4000। एमालेको सडक प्रदर्शनबारे पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको टिप्पणी, खसीको टाउको छिनालेपछि पुच्छर केही बेर फिटफिट गर्दछ। टोकियो ओलम्पिक 2020 को आयोजना उद्घाटन समारोहको एक साता अघि बिहिबार जापानमा खेलाडी ओलम्पिकमा कार्यरत 5 जनालाई कोरोना भाइरस संक्रमण पुष्टि। ब्राजिलको जुडो टिम रहेको जापानी होटलका 8 कर्मचारीलाई कोभिड-19 पोजिटिभ देखिएको छ भने रुसको रम्भी सेभेन्स टिमका सदस्यलाई संक्रमण भएपछि अस्पताल भर्ना गरिएको छ। नेपाली महिला फुटबलकी गोल मेसिन सावित्रा भण्डारीको घुँडाको शल्यक्रिया कतारको दोहा स्थित Spear Sports Medicine and Orthopedic हस्पिटलमा बुधबार सम्पन्न। एपीएफ की फरवार्डलाई महिला राष्ट्रिय लिग अन्तर्गत गत फागुन 3 गते एन्फा कम्प्लेक्समा पुलिस विरुद्ध भएको खेलमा दायाँ घुँडामा चोट लागेको थियो। कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि जारी गरिएको निषेधाज्ञाले खेल गतिविधि ठप्प भएपछि खेल मैदानमा घाँस फस्टायो। वर्षौंभरि विभिन्न प्रतियोगिता हुने रूपन्देहीमा अहिले खेल गतिविधि ठप्प हुँदा खेल मैदान घाँसे मैदानमा परिणत। हलिउडका दिग्गज अभिनेता दिलीप कुमारको निधन भएको केही साता नबित्दै टेलिभिजनकी दिग्गज अभिनेत्री सुरेखा सिकरीको निधन। 3 पटक नेसनल अवार्ड विजेता भइसकेकी सुरेखाको 75 वर्षको उमेरमा भयो दुखद निधन। सानी बालिका सफलता श्रेष्ठको स्वर अभिनय रहेको म्युजिक भिडियो म हुँ नेपाली सार्वजनिक। सन्तोष श्रेष्ठको शब्द र सङ्गीत रहेको उक्त भिडियो बालबालिकाका लागि प्रेरणादायी रहेको छ। दक्षिण अफ्रिकाका पूर्व राष्ट्रपति ज्याकोब जुमालाई जेल पठाएपछि भएको प्रदर्शन हिंसात्मक हुँदै प्रहरीसँगको मुठभेडमा हालसम्म 117 जनाको मृत्यु भइसकेको छ भने कैयौँ घाइते भएका छन्। साथै 2200 भन्दा बढीलाई प्रहरीले पक्राउ गरिसकेको छ। जर्मनी र बेल्जियममा भीषण वर्षापछिको बाढीका कारण कम्तीमा 70 जनाको मृत्यु। सबैभन्दा ठूलो असर जर्मनीको राइनल्यान्ड प्लाटिनेट र उत्तरी राइन वेस्टफेलिया प्रान्तमा। पुनर्निर्माण प्राधिकरणको जनशक्ति यथावत राख्न सिफारिस। निजी आवासमा 90% र समग्रमा 76% वित्तीय प्रगति। नेपालका बैंकहरूको 29 करोड किता प्रोमोटर सेयर पब्लिक हुन सक्ने बाफियाको व्यवस्था कार्यान्वयन गरिदिन सञ्चालकहरूको राष्ट्र बैंक समक्ष माग। नेपाल पुनर्बिमा कम्पनीले गत आर्थिक वर्षको तेस्रो त्रैमासिकसम्मको वित्तीय विवरण बल्ल गर्यो सार्वजनिक। कम्पनीले तेस्रो त्रैमासिक निर्जीवन बीमा व्यवसायतर्फ 82 करोड 47 लाख रुपियाँ र जीवन बीमातर्फ 10 करोड 10 लाख रुपियाँ खुद नाफा कमाएको विवरण उल्लेख। निडर निष्पक्ष सत्य तथ्य खबरको लागि यो हो न्युज हाउस नेपाल। न्युज हाउस नेपालको नियमित न्युज 51 बुलेटिन अहिलेलाई यति नै। भोलि साँझ 7:45 बजे पुनः भेट्ने बाचा गर्दै म प्रस्तोता श्रवण कुमार मिश्र आज्ञा चाहन्छु। नमस्कार।